कृति र प्रकृतिको सङ्गमस्थलका रूपमा हुर्काउँदै काव्यिक पर्यटकीय गतिविधि गर्नुपर्ने ठाउँ इटहरी 5 स्थित काव्यवाटिकामा भएका रुख काटेर सोतर पारिएको छ। शुक्रबार बिहान इटहरी उपमहानगरपालिकाका स्काभेटर टिप्परसहित आएका जनप्रतिनिधि तथा कर्मचारीले काव्यवाटिका परिसरमा हुर्किएका 2 दर्जनभन्दा बढी रुख काटेर सोतर पारेका हुन्। यसबाहेक वाटिका परिसरमा हुर्किएका दुर्लभ नागेश्वरी, सिन्दुर, फुल अशोक, रुद्राक्ष, कपुर, 9 प्रजातिको समी, लैला मजनु लगायत विशिष्ट प्रजातिका 200 भन्दा बढी बोट बिरुवा थिए, जसमध्ये अहिले ती सबै सम्झनामा सीमित बनाइएका छन्। केही बोट बिरुवाका ठुटाहरू भने अझै यत्रतत्र छरिएका देखिन्छन्। त्यहाँ जापान, रुस सहित विभिन्न 4 मुलुकका कवि कलाकार, कूटनीतिक प्रतिनिधिका नाममा बिरुवाहरू रोपेर हुर्काइएका थिए, जुन एका दुई बाहेक सबै मासिसकेका छन्। विभिन्न देशका राजदूतले भ्रमण तथा सराहनी गरेको काव्यवाटिकामा जापानिज भिक्षुले कानेबर रोपेका थिए, जसका पातमा हावा चल्दा सिट्ठी बजेको सुनिन्थ्यो। त्यहाँ योगी विकासानन्दले खजुर तथा रसियन सन्त अलेक्जेन्डरले कुकी प्रजातिका बिरुवा समेत रोपेका थिए। पछिल्लो पटक उपमहानगरपालिकाले काव्यवाटिकाका रुख काटेर 5 नम्बर वडा कार्यालय बनाउन लागेको थाहा पाएर स्थानीय साहित्यकार, कलाकार, पत्रकारहरूले सार्वजनिक रूपमा विरोध गर्दै आएका थिए। तर उपमहानगर प्रतिनिधिले कसले के गर्दो रहेछ हामी पनि हेरौँ भन्ने शैलीमा काव्यवाटिकाका रुख काटेका छन्। शुक्रबार धमाधम रुख काटिँदै गरेको सूचना पाएपछि कोशी अनलाइन प्रतिनिधि काव्यवाटिका पुग्दा त्यहाँको अवस्था जो कोहीको मन रुने खालको थियो। शुक्रबार बिहान काव्यवाटिकामा रुख काट्न चाहने र काट्नु हुँदैन भन्ने बीच निकै बेर गलफती भएको थियो। त्यही क्रममा वडा प्रतिनिधि सन्तोष पराजुलीले जसलाई जे जे गर्न मन लाग्छ गरे हुन्छ, तर हामी यहाँ वडा कार्यालय बनाएरै देखाउँछौँ भन्ने उद्घोष गरेका थिए।
ठाउँ उपलब्ध गराउनु भनेको तिमीलाई त्यतिखेरै भनेको होइन। प्रशासनले त्यो पान्दुर जग्गामा हुन्छ। जसरी पनि यहाँ भवन बन्छ बन्छ, ल सक्यो। भवन वार्ड कार्यालय यहीँ बन्छ। अब जसरी जे जे गर्ने छ हामी वार्ड कार्यालय यहाँ बन्छ। कार्यालय कार्यकाल जेसुकै होस्, हाम्रो कार्यकालमा हामी यहाँ बनाउँछौँ।
चुनाव आउँछ, ल जानुहोस्, बनाउनुहोस्, जानुहोस्, ल जानुहोस्।
हल वार्ड कार्यालय।
काव्यवाटिका आइपुगेका अग्रज पत्रकार तथा साहित्यकार कृष्ण विनोद लम्सालले क्षुब्धता व्यक्त गर्दै जनप्रतिनिधिले नै यस्तो काम गरेको भन्दै आलोचना गरेका छन्। काव्यवाटिका संरक्षण समितिका पूर्व अध्यक्ष समेत रहेका लम्साल बोल्दा बोल्दै भक्कानिए। केही बेरपछि आफूलाई सम्हाल्दै लम्सालले जनताले चुनेका मान्छेले नै देश विदेशमा इटहरीको बदनाम हुने काम गरेको भन्दै महानगरको कदमको भत्सना गरेका छन्। घटनास्थलमै भेटिएका कवि तथा सामाजिक अभियन्ता नवराज मैनालीले पनि लम्सालको तर्कमा सहमति जनाउँदै स्थानीय सरकारले अत्याचार गरेको बताएका छन्। इटहरीको कला संस्कृति सम्बन्धी गतिविधि गर्नुपर्ने काव्यवाटिकामा विभिन्न सरकारी कार्यालय बनाउने नाममा स्थानीय सरकारले गरेको अतिक्रमण खेदपूर्ण रहेको उनले जिकिर गरेका छन्।
यहाँ चाहिँ संस्कृति, कला संस्कृतिको चाहिँ गतिविधि गर्ने ठाउँमा चाहिँ अहिले वडा कार्यालय 5 नम्बरमा प्रशस्त जग्गा हुँदाहुँदै पनि यहाँ वडा कार्यालय राख्ने, स्वास्थ्य चौकी राख्ने र बिस्तारै स्थानीय सरकारले यो जग्गा चाहिँ अतिक्रमण गर्ने जुन काम गर्यो यो खेदपूर्ण छ। सम्पूर्ण लेखक, साहित्यकार, कलाकर्मी, सङ्गीतकर्मी, चलचित्रकर्मी, बुद्धिजीवी, पत्रकार, कानुनविदहरूलाई म के आग्रह गर्छु भनेदेखि यो कला क्षेत्र चाहिँ जोगाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ अन्तर्राष्ट्रिय लेभलका मान्छेहरू ल्याउनु पर्ने ठाउँमा चाहिँ आज चाहिँ यहाँ चाहिँ एउटा वार्ड कार्यालय ल्याएर, सीमित कार्यालयहरू ल्याएर चाहिँ यो जनप्रतिनिधिहरूले जुन काम गरे यो एकदमै बेठिक छ।
कवि मैनालीका अनुसार इटहरीका जनप्रतिनिधिहरू यहाँ भएका एकपछि अर्को सांस्कृतिक साहित्यिक पहिचानका धरोहरहरू सिद्ध्याउन लागि परेका छन्। सांस्कृतिक भवनबाट सुरु भएको आक्रमण पुस्तकालय ग्रामथान हुँदै काव्यवाटिका आइपुगेको मैनालीको भनाइ छ। यति बेला काव्यवाटिकामा भएका रुख काटेर सिद्ध्याउन मात्रै लागि छैन, त्यहाँ रहेको पर्यटन विकास आयोजना काव्यवाटिका फन पार्क लेखेको बोर्ड पनि उखालेर एउटा कुनामा मिल्काइएको छ। काव्यवाटिकाका परिकल्पनाकार कलाकार विक्रम श्रीका अनुसार अनेक दुर्लभ कलाकृति र वनस्पतिसहित हुर्काइएको काव्यिक प्राकृतिक तीर्थ मास्न लागि परेका सबैलाई यहाँका कवि कलाकारहरूको आँसुले पोल्नेछ। इटहरीको साहित्यिक, सांस्कृतिक, प्राकृतिक गरिमा मास्न चाहनेहरूले इटहरीलाई मुर्दाको सहर बनाउन लागेको उनले आरोप लगाएका छन्। काव्यिक वाटिकाको नाममा छेकेर राखिएको जग्गामा गैर सांस्कृतिक कामका लागि स्थानीय सरकारको आँखा किन गडेको भन्ने जिज्ञासामा नगर प्रमुख द्वारिकालाल चौधरीले रुख काट्दा पर्यावरणमा असर परे पनि नयाँ रुख हुर्काउन समय लाग्ने भए पनि र काव्यवाटिकामा गैर सांस्कृतिक संरचना बनाउँदा कवि कलाकारको चित्त दुख्ने भए पनि वडा कार्यालय बनाउन अन्त्य कतै ठाउँ नभएकाले रहरले नभई बाध्यताले रुख काट्नु परेको अभिव्यक्ति दिएका छन्। वन कार्यालयको बिना अनुमति नै उपमहानगरपालिकाले धमाधम रुख काटेको बारे जिज्ञासा राख्दा जिल्ला वन अधिकृत दानबहादुर श्रेष्ठ भने नगरका प्रतिनिधि र कर्मचारीको चेत र दृष्टि देखेर हार खाइसकेको बताउँछन्। जताभावी रुख काट्छन्, कङ्क्रिट संरचना बनाउन सामुदायिक वन नै कागज गरेर दिन्छन्, कति प्रश्न गर्नु, कति सचेत बनाउनु, कति सम्झाउनु। स्थानीय सरकारले सरकारी संरचना जहाँ पनि बनाउन सक्ने भए पनि कवि कलाकारले काव्यवाटिका जस्तो तीर्थ बनाउन नसक्ने तर्क प्रस्तुत गर्दै गीतकार गायत्री लम्साल काव्यवाटिका बचाउन जस्तोसुकै लडाईँ लड्न पनि आफूहरू तयार रहेको बताउँछिन्। काव्यवाटिका परिसरमा स्वास्थ्य चौकी र वडा कार्यालय बनाउँछु भन्ने जस्ता फोहोरी अभिव्यक्ति नगर र स्थानीय जनप्रतिनिधिले प्रस्तुत गर्न नहुने गीतकार लम्सालको तर्क छ।